38। वीर शमशेरको मनमा श्री तीन महाराजलाई मार्न गएका भाइहरूको षड्यन्त्रको भण्डाफोर हुन्छ कि भन्ने एकातिर डर थियो, फेरि अर्कोतिर भाइहरू सफल भएर आए पनि उनीहरूले खड्ग शमशेरलाई श्री तीन महाराज बनाएर आफूलाई पनि रणोदीपका हालतमा पुर्याइदिन्छन् कि भन्ने शङ्का उठ्यो। तर त्यो भएन। रणोदीप सिंहको हत्याकाण्डको 35 मिनटपछि खड्ग शमशेरले बागदरबार आइपुगेर श्री तीन महाराजको 3 चाँद भएको पगरी र बिजुली गारद दाई वीर शमशेरलाई सुम्पिदिए। उनको भाग्य सूर्य उदायो। माइला दाई कान्छी मैयाले आएर खड्गलाई भनिन्, पहिले हातमुख धुनुहोस्, सबै रगतै रगत लागेको रहेछ, अनि मात्र श्री पाँच दिज्जुको दर्शन गर्न उचित होला। बागदरबारमा श्री पाँच राजमाता लगायत सबै महिला वर्गको आँखामा आँसु थियो। रणोदीप सिंहको हत्या भएको र जङ खलकको सम्भावित पतनलाई सम्झेर सबै रोए। त्यहाँको परिस्थितिले गर्दा ठूलो स्वरले रुन नभए तापनि विरहले सबै कुन्ठिए। अरूको कुरा परे जाओस्, खुद वीर शमशेरकी जेठी पत्नी धन हजुरीले पनि शाहजादीलाई सम्झेर मन थाम्न सकिनन् र बेस गरी रुन थालिन्। त्यही हालत थियो बाघकी कान्छी मैयाको पनि। बहिनीको यस्तो शोकाकुल हालत देखेर खड्गलाई उनको भनाई तुरन्त मान्न करै पर्यो र हातमुख धुन स्नान कक्षमा गए। पटाङ्गिनीमा ब्यान्ड बाजा प्राइड अफ गोर्खा बोली बजिरहेको थियो। त्यही बोली सुसेलीले गुनगुनाउँदै खड्गले नुहाए। लुगा फेरेर श्री पाँच कहाँ पुगे। रण, चन्द्र, भीम र डम्बरले पनि त्यसै गरे। सत्रभाइ शमशेर सामेल हुन आइपुगे। अनि खड्गले राजमातालाई हँसाउने उपाय सोचे। उनले रणोदीप सिंहको कोठामा प्रवेश गर्दा त्यहाँका सुसारीले पिसाब फुस्काएको र सुब्बा बलमानको सातो गएर भित्तामा तस्बिर जस्तै टाँसिन पुगेको भाव लगाए। कान्छी मैयाको आँखाभरि आँसु भए तापनि हाँसो फुस्कियो। श्री पाँचले पनि त्यसै गरेर हाँसिन्। अनि चन्द्र शमशेर अघि सरेर खड्गले श्री तीन रणोदीपको बिजुली गारदलाई सम्झाउनका निम्ति रणोदीप सिंहको हिटी दरबारको भर्याङमा उनले भनेको वाक्यलाई जुलियस सिजरमा ब्रुटसको भाषणसित तुलना गरेर खड्गलाई आकाशमा पुर्याउन खोजे। आफ्नो विद्वता छाँटे। कान्छी मैया फेरि हाँसिन्। श्री पाँचको पनि मन्द मुस्कान भयो। अनि भदौरे घाम पानी जस्तै ती दिदीबहिनीको मुखमा कहिले आँसु कहिले हाँसो उदायो। त्यहाँ गफ चलि नै रहेको थियो। यही कुराकानीको समयमा शमशेरहरूले राजनीतिक विषयका अन्य धेरै गम्भीर निर्णय पनि गरे। त्यसमध्ये एक थियो उनीहरूको नाउँको पछाडि जङ्गबहादुर भन्ने शब्द जोड्ने। त्यसबेला यो निर्णय लिएर वीर र खड्ग शमशेरले ठूलो राजनीतिक दूरदर्शिता देखाए। यसमा श्री पाँचको पनि हार्दिक समर्थन भयो। कान्छी मैयाले पनि आफ्नो बाबुको नाउँ सदा अमर रहने योजना बनेकोमा हर्ष प्रकट गरिन्। त्यही बेला तल चोकबाट कटवाल कर्नेलले कराएर जङजर साहेबहरू धमाधम भाग्दै हुनुहुन्छ, थापाथलीमा कोही छैन भन्ने खबर गर्यो। केशर सिंह थापा माथि कोठामा आएर श्री पाँच जेठी युवराज्ञी लाइन ब्रिटिस दूतावास पछि बक्सेछ, के गर्ने भनी सोध्यो। कटवाल र थापाको स्वर उत्तेजित थियो। मामा हडबडाउनु पर्दैन, हामी खरीको बोटमा आउँदैछौ, हजुर त्यहीँ आएर उर्दी पुर्जी गरौँला, खड्गले मामालाई अराए। आफ्नो नाउँको पछाडि जङ्गबहादुर भन्ने शब्द जोड्ने निर्णय पनि मामा र कटवाल कर्नेललाई सुनाए। शमशेरहरूका नामको पछाडि जङ्गबहादुर भन्ने शब्द जोडिने विषयको कुरा मामाले सुन्ने बित्तिकै बुझिहाल्यो, तर कर्नेललाई राम्ररी बोध हुन सकेन र ऊ जिल्लिएर अल्मल्लियो। अनि खड्गले स्पष्ट पार्नको लागि मेरो नाम अबदेखि खड्ग शमशेर राणा मात्र भनेर पूरा हुन्न, खड्ग शमशेर जङ्गबहादुर राणा भन्नुपर्दछ भनेर कर्नेललाई आफ्नो नाउँ 2-3 पटक घोकाए। उहिले एक जङ्गबहादुर थिए, अब 17 जङ्गबहादुर भए भन्ने विचारले मामा खुसी भए। ऊ रमाउँदै दगुर्यो। कर्नेल पनि शमशेरहरूको पूरा नाम घोक्दै मामाको पछि लाग्यो। दुवै खरीको बोटमा पुगे। खरीको बोट चिरागले उज्यालो पारिएको थियो। मामा केशर सिंह र कटवाल कर्नेल आएर अरू सजधज गरे। त्यहाँ नेपाल नरेश पृथ्वी आए र वीर शमशेर जङ्गबहादुर राणालाई कास्की र लमजुङका श्री तीन महाराज, नेपालका प्रधानमन्त्री र सर्वोच्च सेनापतिमा नियुक्त गरे। श्री पाँच महाराजाधिराजको सलामी बज्यो। ढ्वाङ ढ्वाङ तोपद्वारा श्री तीनको सलामी हुन थाल्यो।